वर्षाको मौसममा उत्पादन हुने तरकारीहरूको मूल्य अधिकतम बढेको अवस्था छ। एकै साताको अवधिमा तरकारीको भाउ 50 देखि 100% बढेको हुँदा उपभोक्ताहरू महँगीको मारमा परेका छन्। त्यसको असर उपत्यकाको तरकारी बजारमा पनि परेको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, मकवानपुर आदि लगायतका क्षेत्रमा उत्पादन भएको तरकारी उपत्यकाको कालीमाटी तरकारी बजार, बल्खु, कुलेश्वर, बालाजु लगायत बजारमा बिक्री हुने गर्दछ। ती बजारको तुलनामा खुद्रा विक्रेता हुँदै उपभोक्तामा पुग्दा अझै महँगो भएर पुग्ने गरेको छ। बोडी सिमीको मूल्य करिब 66% बढेको छ। 45 रुपैयाँ किलोको बोडी र सिमीको मूल्य 75 रुपैयाँ पुगेको छ। मूल्य बढेर उपभोक्तालाई समस्या परिरहेकै बेला व्यापारीले विभिन्न बहाना बनाएर चर्को मूल्य असुल्ने गरेको पनि उपभोक्ताको गुनासो छ।
खाने परिहाल्यो होइन, यो धेरै अलि बढेछ तरकारी, त्यसमा त त्यही हो, खानु परिहाल्यो। त्यही कारण अब यो यसरी बढ्नु नहुने हो, यो त्यो धेरै बढेछ यो। अब हामीले यो बाध्यताले यो अहिले खानुपर्ने अवस्था आयो क्या तपाईँको, त्यही भएर अहिले हामी यो बाध्यताले हामीले यो अलिक किनेर खाइरहेको छौँ अहिले।
तरकारी किन्दा नै महँगोमा किन्ने भएपछि तरकारीको भाउ उपभोक्तासम्म आउँदा बढ्ने स्वाभाविक कुरा भएको कालीमाटी बजारको व्यापारीको तर्क छ। बर्खाको मौसममा तरकारीहरू कुहिने हुँदा उल्टै घाटा खानुपर्ने जिकिर पनि उनीहरूको छ।
किसानहरूले त्यति उत्पादन पनि अहिले बर्खा मासमा अलिक धेरै नै कम उत्पादन हुन्छ। भएको सामानहरू पनि नि फलेकोहरू पनि नि अहिले पानीको कारणले गर्दाखेरि कति बिग्रिने, कुहिने, किरा लाग्ने विभिन्न सम्भावना हुन्छ। त्यो भएको कारणले गर्दा धेरै कम उत्पादन भइरहेछ। बजारमा फेरि हरेक ठाउँमा बाहिर पनि जाने, पोखरा, विराटनगर हरेक ठाउँमा जान्छ सामानहरू। एक ठाउँमा मात्रै आउने भए त अब धेरै नै अब सस्तो हुन्थ्यो।
अब के गर्नु, सरकारले गर्ने कुरै छैन। किसानलाई अब मल बिउ बिजनहरू अलिक कमी, औषधिको मूल्यहरू कम भयो भने ऊ किसानले पनि उत्पादन अलि सुपथ मूल्यमा उत्पादन गर्न सक्ला। अनि त्यो भएर सरकारले पनि त्यसमा हेल्प गरिदियो भनेदेखि उनीहरूले पनि सुपथ मूल्यमा दिन सक्छ होला नि त व्यापारीलाई, होइन।
बर्खाको कारण उत्पादनमा गिरावट आएपछि तरकारीको मूल्य बढेको कालीमाटी फलफूल तथा तरकारी विकास समितिको कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेल बताउनुहुन्छ। तरकारीको भाउ बढे पनि हप्ता दिनमा मूल्य नियन्त्रणमा आउने उहाँको दावी छ।
तरकारीको मूल्यमा हस्तक्षेपकारी नीति हुन्छ नि सरकारको, अथवा मूल्य बढी भयो यो घटा भन्नु चाहिँ त्यस्तो नीति छैन। मार्केटले नै यो चाहिँ भाउ तय गर्छ होइन, डिमान्ड र सप्लाई नै हुन्छ। उपभोक्ताले कति तिर्ने, व्यवसायीले कति लिने भन्ने त्यो बार्गेनिङमै चाहिँ नि हुन्छ। अब यहाँ त एकजना दुईजनाको चाहिँ नि व्यापार होइन, यो सयौँ हजारौँ हुनुहुन्छ। अब यो कार्टेलिङ हुने सम्भावना पनि र दुईजना मिलेर यो भाउभन्दा तल नबेचौँ न भन्ने त्यो सम्भावना पनि छैन। कम्पिटिसन हुन्छ र उहाँले चाहिँ नि अलिकति होल्ड गर्नुभयो भने फेरि सामान त ड्यामेज हुन्छ यो त होइन, तपाईँको चाहिँ पेरिसेबल गुड हो।
तरकारीको मूल्य बढेपछि सर्वसाधारणलाई समस्या परेको छ। दिनहुँ उपभोग गर्नुपर्ने हुँदा तरकारी जस्तै महँगो भए पनि किन्नै पर्ने परिस्थिति छ। तरकारीमा बारम्बार देखिने अस्वाभाविक मूल्य वृद्धि स्थायी निराकरण खोज्न आवश्यक नै भइसकेको छ।
बर्खाको सिजनमा उत्पादन हुने तरकारीहरूको मूल्य बढेपछि उपभोक्ता मारमा परेका छन्। अत्यधिक वर्षाको कारण तराईमा तरकारी उत्पादन राम्ररी नहुँदा त्यसको असर काठमाडौँ उपत्यकाको बजारमा परेको हो। न्यूज 24 को लागि क्यामेरामा केदार महर्जनको साथ श्रेया श्रेष्ठको रिपोर्ट।